नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी नेपाली क्रिकेटको विषयमा कुराकानी गर्दैछौँ। नेपाली क्रिकेट अलिकति अगाडि बढ्न खोज्दै र फेरि पनि विभिन्न समस्याहरूमा फसेर फेरि पनि जति जुन हिसाबले अगाडि बढ्नुपर्ने, सफलतातर्फ उन्मुख हुनुपर्ने त्यति हुन नसकिरहेको भनेर विश्लेषण भइरहेको यो परिप्रेक्ष्यमा नेपाली क्रिकेट र नेपाली क्रिकेटको अहिलेको यथार्थबारे हामी कुराकानी गर्दैछौँ। नेपाली क्रिकेटसँग आबद्ध हुनुभएका पूर्व खेलाडी पनि हुनुहुन्छ र जोरा स्पोर्ट्स म्यानेजमेन्टसँग आबद्ध हुनुहुन्छ, त्यसका सञ्चालक हुनुहुन्छ। हामीसँग आमिर अख्तर स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
कसरी निहालिरहनु भएको छ अहिले नेपालको क्रिकेटको क्षेत्रलाई?
अहिले हेर्दाखेरि चाहिँ नेपालको एउटा आइसिसी इभेन्ट छ, नामिबियासँग दुईवटा 50 ओभर्सको गेम छ। सो धेरै त फलो गरेको छैन, बट यस्तो पत्रिकामा पढ्दाखेरि प्रिपरेसन चाहिँ नेपालको चाहिँ भइरहेछ जसरी पनि भनेर चाहिँ सुन्नमा चाहिँ आइरहेछ। सो आशा गरौँ कि नेपालले चाहिँ राम्रै गर्छ होला भनेर।
अहिले नेपाली क्रिकेट जुन स्थानमा पुगेको छ नि, आशा लाग्दो ढङ्गले अथवा जहाँ पुग्नुपर्ने हो त्यहीँ पुगिरहेछ कि अथवा यहाँ चाहिँ गर्नुपर्ने गर्न सक्ने कुराहरू धेरै थिए, गर्न सकिएन, पुग्न पर्ने ठाउँमा पुगिरहेको छैनौँ? तपाईँको विश्लेषण के छ?
तपाईँको प्रश्नमै उत्तर छ। धेरै कुराहरू गर्न सक्थ्यो होला हामी र धेरै कुराहरू राम्रो भएकोले मात्रै हामी यो लेभलमा पुगेको थियौँ। इभन हामी वर्ल्ड कपमा पनि पुग्यौँ। तर राम्रो काम गर्दा गर्दा धेरै अनप्रोडक्टिभ काम पनि यो क्रिकेटमा चाहिँ भयो।
जस्तै?
विवाद पर्यो, अख्तियार पनि यो क्रिकेट सङ्घमा आयो, गर्दाखेरि चाहिँ सबै ध्वस्त भयो। र जुन ट्र्याकमा हामी जानुपर्ने थियो, because world cup एउटा ठुलो बेन्चमार्क थियो, वर्ल्ड कप हामी जुन पुगेको, र त्यहाँभन्दा अगाडि चाहिँ हामी जस्ट अगाडि नै बढ्नुपर्ने थियो। तर के भयो भने हामी त्यहाँबाट धेरै तल गयो कि। सो जुन एउटा दुर्भाग्य यो चाहिँ नेपाली क्रिकेटको लागि भयो, नहुनुपर्ने धेरै कुराहरू, बट नेपालको टिपिकल स्पोर्ट्स पोलिटिक्सले क्रिकेटलाई पनि त्यही हिसाबमा लग्यो। अब सबैले यसमा पोलिटिक्सहरू गर्न थाले, राइट फ्रम मन्त्रालयबाटदेखि लिएर परिषददेखि लिएर तपाईँको आफ्नो क्रिकेट सङ्घकै धेरै विवादहरू भयो। पछि अख्तियार पनि उहाँहरू पनि आउनुभयो, 1.5 वर्ष अख्तियारले पनि त्यसको कोर्ट केसहरू भयो। त्यसपछि अहिले क्रिकेट सङ्घमा दुईवटा विवाद छ, दुईवटा क्रिकेट सङ्घ भएकोले दुइटै फेरि कोर्टमा जानुभएको छ दुईजनाले,
आधिकारिक कुन हो भन्ने नै जस्तो देखिया छैन।
देखेको छैन। र कोही पनि मान्छे जब क्रिकेट डेभलपमेन्टको लागि काम गर्छ भने सबभन्दा पहिला चाहिँ सङ्घलाई समात्छ कि बरु सङ्घसँग के छ उहाँको पर्मिसन लिने कि अफिलिएट भएर काम गर्ने कि होइन। तर nobody wants to join hands because cricket सङ्घको विवादले गर्दा र क्रिकेट सङ्घ नभएको अवस्थामा I think we have lost that control कि अहिले चाहिँ।
तपाईँले पनि भन्नुभयो त्यहाँ विवादहरू धेरै भए। अघि नै मैले पनि जोडिसकेँ कि अगाडि बढ्न खोजे जस्तो फेरि के नमिले नमिले जस्तो भने फेरि पछाडि हट्नुपर्ने जस्तो कन्डिसनहरू आइरहँदाखेरि तपाईँले 1 2 3 भनेर अहिले भन्नु पर्दाखेरि अहिले मुख्य चुनौतीहरू क्रिकेटलाई अगाडि बढ्न नदिने अप्ठ्याराहरू चाहिँ के के हो अहिले?
सी, अब 1 2 3मा कुरा गर्दाखेरि चाहिँ it does not make any difference कि सबभन्दा पहिला चाहिँ हामीले चाहिँ we have to wait and respect कोर्टको decision, र कोर्टको डिसिजन नआउने बेलासम्म we have to have that patience कि
त्यो भनेको चाहिँ क्रिकेट सङ्घको विवादलाई कोर्टले छिनोफानो गर्न दिनु पर्यो पहिला, त्योभन्दा।
यस, अब त्यो चाहिँ तपाईँले कोही पनि यसमा चाहिँ केही गर्न मिल्दैन। तर के गर्न सकिन्छ भने परिषदले चाहिँ स्टिल, because परिषद भनेको त एक्टिभ छ र परिषद चाहिँ एउटा सुप्रिम बडी भएकोले कुनै पनि स्पोर्ट्स संस्थाको न उहाँहरू चाहिँ इनिसिएटिभ चाहिँ लिनु पर्यो, अगाडि आएर क्रिकेट डेभलपमेन्टको प्रोग्रामहरू गर्नु पर्यो। तिनवटा काम गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले इन्फ्रास्ट्रक्चरमा ध्यान दिनु पर्यो। केही छैन, काठमाडौँमा एउटा भएको स्टेडियम पनि धेरै नराम्रो अवस्थामा छ, जुन टियुको जुन छ, र धेरै कुराहरू गर्यो लास्ट 15 इयर्सदेखि। हामी यो गर्छौँ, हामी अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउँछौँ, हामी न्युट्रल भेन्यू बनाउँछौँ, गर्दा गर्दा चाहिँ केही भएको छैन। त्यसपछि लिग स्ट्रक्चर हुनु पर्यो, टुर्नामेन्ट्सहरू हुनु पर्यो। तपाईँ हेर्नुहोस्, हाम्रो डोमेस्टिक क्रिकेट धेरै नराम्रो भइसकेको छ। डोमेस्टिक एउटा जुन नेसनल टुर्नामेन्टहरू हुनुपर्ने त्यो पनि केही भएन, राइट? अरू मान्छेले लगानी गर्दाखेरि उहाँलाई केही सपोर्ट भएन, त्यो चाहिँ टुर्नामेन्ट स्ट्रक्चर आउनु पर्यो। थर्ड भनेको ग्रासरुट क्रिकेटमा जानु पर्यो। That means that हाम्रो स्कुल क्रिकेट, हाम्रो कलेज क्रिकेटलाई अलिकति बढाउ त प्रमोट गर्नु पर्यो, त्यो पनि भएन। So we are not working anywhere in these three sectors, केही भइरहेको छैन।
त्यसो भए त केही पनि भएन, कुरा गर्दै जाँदाखेरि केही पनि भएन।
तर अगाडि चाहिँ 2-4 वर्ष 3 वर्ष अगाडि चाहिँ राम्रो कुरा भइरहेको थियो, त्यसैले गर्दा हामी वर्ल्ड कपमा पनि पुग्यौँ। वर्ल्ड कपमा पुग्न भनेको त्यो सानो कुरा चाहिँ एक्ज्याक्टली थिएन, बट केही राम्रो काम हामी गरेको थियौँ र त्यसलाई चाहिँ हामी निरन्तरता दिनुपर्ने अवस्था चाहिँ थियो।
चानचुने कुरा सानो कुरा होइन थियो। तर यी जुन समस्या तपाईँले भन्नुभयो नि, क्रिकेटसँगको विवाददेखि ग्रासरुट लेभलदेखि नै क्रिकेटलाई तयारीका साथ अगाडि बढाउन नसक्नुसम्मका तिन चारवटा जुन मुख्य समस्याहरू, यी समस्याले हामी जहाँ पुगेका छौँ त्यहीँ टिकिरहने अवस्था पनि आगामी दिनमा रहँदैन कि, झनै हामी अगाडि बढ्नुको सट्टा ब्याक पो हुनुपर्छ कि भन्ने जस्तो पनि त सङ्केत गर्छ होइन?
सी, कुनै पनि खेल is always competitive by nature कि। सो एउटा म खेल्दाखेरि मेरो युनिभर्सिटीमा ड्रेसिङ टेबलमा, सरी ड्रेसिङ रुममा चाहिँ एउटा ट्याग थियो, "If you not working hard, someone else is" भनेर। आज तपाईँ हार्डवर्क गर्नुहुन्न तर अरू तपाईँको कम्पिटिटरले हार्डवर्क गर्छ र हार्डवर्क भनेको त्यसमा गएर पसिना बगाउने मात्र होइन, लाइक एभ्रिथिङ, राइट फ्रम ब्याकग्राउन्डदेखि लिएर फोरग्राउन्डसम्म अगाडि के के काम गर्नुपर्छ, मैले जुन कुराहरू भने, इन्फ्रास्ट्रक्चर बनाउने, लिग्सहरू बनाउने, टुर्नामेन्ट्सहरू गराउने, ग्रासरुट क्रिकेटलाई डेभलप गर्ने, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ। तर अब तपाईँले 2 वर्ष अगाडि हामी अफगानिस्तानलाई तुलना गर्दाखेरि हामी अफगानिस्तानलाई कम्पिट गर्न चाहिँ सक्थे आरामले। इभन हामी टी20मा वर्ल्ड कपमा चाहिँ हामी उहाँलाई डिफिट पनि गरे भनेको धेरै ठुलो कुरा भयो। तर अब मैले तुलना गर्दाखेरि अफगानिस्तान र नेपालको ग्याप चाहिँ धेरै भइसक्यो। हिजोसम्म ओमानसँग हामीले जहिले पनि जित्थे, तर अब ओमान पनि हामीलाई थर्काउन थाल्यो, वर्ल्ड कपमा पुगिसक्यो। अब यो यिनी अरू जुन हाम्रो कम्पिटेटिभ कन्ट्रिजहरू जुन थियो, हामी जस्तो पोलिटिक्समा उनीहरू लागेन। उनीहरूले क्रिकेटलाई डेभलप गर्नुपर्छ, हामी यसलाई निरन्तरमा आउनुपर्छ वर्ल्ड कपमा। So they started working on that scenario. हाम्रो के छ भने एकचोटि पुग्यो वर्ल्ड कपमा, अब खुट्टा तान्नुपर्छ, पोलिटिक्स खेल्नुपर्छ, सङ्घ सबैलाई सङ्घको अध्यक्ष हुनुपर्छ, सङ्घ सबैलाई सङ्घमा आउनुपर्छ। तर 10 वर्ष अगाडिसम्म यस्तो चाहिँ यो चाहिँ चान्स थिएन।
त्यो भनेको चाहिँ हामीकोमा चाहिँ आफू केही स्वार्थ बोकेर अथवा त्यसलाई चाहिँ कमाउने एउटा माध्यम बनाएर त्यो ढङ्गले क्रिकेटमा लाग्ने मान्छेहरू धेरै भयो होइन?
अब भने नि मैले, किनभने क्रिकेट सङ्घ मात्रै एउटा यस्तो सङ्घ छ जो सबभन्दा अलिकति प्रोफाइलिङ सङ्घमा आउँछ नेपालको, क्रिकेट भयो, फुटबल भयो। र पहिला चाहिँ यसमा धेरै इन्ट्रेस्ट थिएन मान्छेले, टु बी अनेस्ट रियली प्यासनेटको लागि मात्रै काम गरिरहेको थियो क्रिकेटमा, उहाँलाई इन्ट्रेस्ट भएको मात्रै। तर पछि के भने एउटा माइलेजको लागि काम गर्न थाल्यो, पोलिटिकल माइलेजको लागि गर्न थाल्यो, कोही प्रोफाइलिङको लागि गर्न थाल्यो र सबैले सबै किसिमको यसमा चाहिँ पोलिटिक्स गर्न थाल्यो।
त्यस्तो भए पछाडि जुन केही माथि आए पछाडि झन् मान्छेको क्रेज बढ्न थाल्यो, बढेपछि मान्छेहरू त्यहाँ आफ्नो स्वार्थहरू त्यहाँ खोज्न थाल्यो र अहिले यो अवस्थामा क्रिकेट आइपुग्यो।
यस,
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, चुनौतीहरू पनि थुप्रै छन् भन्दै हुनुहुन्छ, तपाईँ पनि झन्डै 2 दशकदेखि लागिरहनु भएको छ, के देखेर लागिरहनु भएको, के छ यहाँ?
होइन, क्रिकेट चाहिँ मेरो ब्लडमै हो। पहिला चाहिँ अब अन्डर 17देखि लिएर अन्डर 19 खेलेँ, सिनियर टिमको लागि पनि खेलेँ। त्यो पहिला चाहिँ धेरै खेल्नको हिसाबमा, लास्ट 5-6 इयर्सदेखि चाहिँ डेभलपमेन्टको हिसाबमा म लागिरहेको छु। आफ्नो एकाडेमी गरेँ, पहिला क्रिकेट एकाडेमी गरेँ, त्यसपछि लिग्सहरूमा फर्मलाइज गऱ्यो। त्यसैले गर्दा चाहिँ यो समय कसरी बित्यो भन्ने थाहा चाहिँ हुँदैन। बट अभियसली म चाहिँ टिपिकल बिजनेस ब्याकग्राउन्डको मान्छे हो, हाम्रो फ्यामिली भनेको बिजनेसमा हो। बट क्रिकेट एउटा मायाले, एउटा प्यासनेटले र जुन एउटा नेपालसँग जब नेपालबाट खेलिसकेपछि जुन एउटा माया छ, त्यो चाहिँ म छुटाउन चाहिँ सकेन र अहिलेसम्म पनि।
तपाईँ बिजनेसको कुरा गरिहाल्नु भयो, बिजनेस गर्ने मान्छेको यो मनी आस्पेक्ट हुन्छ नि, कसरी हुन्छ त्यहाँबाट पैसा लिने भन्ने अलिक बढी त्यतातिर ध्यान जान्छ, त्यतातिर त लाग्नु भएको छैन, निस्वार्थ ढङ्गले लागिरहनु भएको छ नि यसमा।
See, it's very important that you have the balance of things कि। So one that I am first of all a cricketer. So एउटा क्रिकेटमा लागिसकेपछि म जहिले पनि क्रिकेटको हकमा कुरा गर्छु, क्रिकेटको डेभलपमेन्टको बारेमा म कुरा गर्छु।
अरू स्वार्थ जोडिया हुँदैन त्यसमा।
सी, पछि चाहिँ कमर्सियल एस्पेक्ट जहिले पनि हुन्छ। कमर्सियल एस्पेक्ट तपाईँको प्यासनमा जोड्दैन भने तपाईँले त्यसलाई चाहिँ लामो समयसम्म you cannot take it कि।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीसँग आमिर अख्तर हुनुहुन्छ, नेपाली क्रिकेटको विषयमा हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा, कुराकानीलाई फेरि अगाडि बढाउँ। हामीले केही चुनौती, केही समस्याको विषयमा कुरा गऱ्यौँ, समस्याको अगाडि पनि हामीले त्यसलाई फेस गर्दा अगाडि बढ्नु नै छ, विकल्प त अरू छैन। यही बिचमा नेपाल र नामिबिया बिचको जुन खेल हुँदैछ नेपालमा, नेपालमै हुनु पनि एउटा उपलब्धि हो भनिरहेका छौँ हामीले। र तपाईँले अघि नै पनि कुरा गर्नुभएको थियो, हामी इन्फ्रास्ट्रक्चरमा पछाडि छौँ।
ग्राउन्ड पनि हेर्नु भएको छ, ग्राउन्ड कस्तो छ त्यो कन्डिसनको विषयमा पनि चर्चाहरू भइरहेछन् र यो जुन प्लेयरहरूको सिलेक्सनको विषयमा पनि केही विवादहरू आइरहेछन्, त्यसमा तपाईँको के भन्नु छ?
सी, अहिलेको क्रिकेटमा, मोडर्न क्रिकेटमा lot of formats have been introduced. Test cricket छ, T20 छ, 50 ओभर्स छ। र मैले अलिकति बुझेको अनुसार 50 ओभर्स हामी जब we are playing 50 overs against Namibia, त्यसको हिसाबमा nature of player becomes certainly different कि। सो जरुरी छैन कि T20को प्लेयर आएर 50 ओभर्समा कभर अप गरोस् एन्ड भाइस भर्सा 50 ओभर्सको चाहिँ आएर T20मा गरोस् भनेर।
जस्तो के को आधारमा सेलेक्सन हुनुपर्ने भन्ने तपाईँको धारणा छ?
See, in that way, see, selection भनेको एउटा धेरै सेन्सिटिभ प्रोसिजर हो। क्याप्टन, कोच र सिलेक्सन कमिटीले खास उहाँहरूले एउटा आफ्नो हिसाबमा टिम बनाउनुहुन्छ। अहिलेको केसमा because यो विवादले गर्दा सिलेक्सन कमिटी भन्ने छैन। हाम्रो क्याप्टन, हाम्रो कोच र डेभलपमेन्ट म्यानेजर राजु उहाँहरूले चाहिँ गर्नुभएको छ एन्ड that's not right कि।
रिजर्भ।
म जहिले पनि के भन्छु भने टिमको सिलेक्सन जहिले पनि सिलेक्सन कमिटीले गर्नु पर्यो। त्यो सिलेक्सन कमिटीमा कोच र क्याप्टन पनि आउनुपर्छ। बट बाहिरको मान्छे जो 15 दिन आएर अब्जर्भ गरेर you cannot expect कि नेसनको टिम उसले बनाउँछ। यसको चाहिँ म चाहिँ कम्प्लिटली खिलाफ छु।
अहिले चाहिँ त्यो भइरहेछ।
त्यसैले गर्दा I think दुई तिनवटा प्लेयर्सहरू चाहिँ यसमा मिस आउट चाहिँ भएको छ because 50 ओभर्सको फर्मेट भएकोले। पास्ट पर्फर्मेन्स हेर्दाखेरि they should have been in the team, but छैन। It's just because हाम्रो आफ्नो भित्रको कुरा नमिलेको मात्रै हो।
र अब जे जति विवाद भए पनि गेम नै सुरु हुन लागिसक्यो, केही दिनमै आउँदैछ। त्यसैले अब यो विवाद विवादकै रूपमा रहला, त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने यहाँको अनुमान छ?
सी, क्रिकेटमा you can never say that you
जस्तो हुन्छ नि एउटा, तपाईँ त पूर्व खेलाडी हुनुहुन्छ, यत्तिकै वर्ष क्रिकेटमा लाग्नु भएको छ, नामिबिया नेपाली टिम दुवैलाई तपाईँले जस्तै भए पनि जज गर्नुभएको छ,
see, I always, as a Nepali, I would always like हुन्छ नि नेपाल जितोस्, राम्रो गरोस् र एउटा फेस सेभिङ टुर्नामेन्ट पनि हो हाम्रो लागि। यस्तो विवादपछि धेरै I think yes, of course, of course, of course, you always have to go हुन्छ नि, यो हाम्रो यो बेस्ट टिम हो भनेर चाहिँ लाग्नुपर्छ।
आशा गर्नुभएको छ नेपालले जित्छ भनेर?
अनि मैले भने नेपाली जनताको लागि पनि उहाँहरूको हाम्रो फ्यान क्लब पनि धेरै छ नेपाली क्रिकेटको, जित्नुपर्छ। र I think अब हाम्रो पुबुडु सर पनि आइसक्नु भएको छ, गर्दाखेरि चाहिँ मेबी एउटा पुरानो चाम चाहिँ ल्याउन सकिन्छ। त्यसमा चाहिँ म आशावादी छु।
एउटा अर्को विषय पनि छ, तपाईँले क्रिकेटमा एउटा योगदान जुन गराउनु भएको छ, प्रिमियर लिगदेखि सञ्चालन गर्दै आउनु भएको थियो अगाडिदेखि, त्यो विषयमा म एकछिन पछाडि फेरि पनि आउँछु। तर मैले यहाँ जोड्न खोजेको के भने जुन नेपाल र नामिबिया बिचको गेम छ नि, त्यही दिन पारेर तपाईँहरूले एउटा अर्को टुर्नामेन्ट गराउनु भएको छ नि, बिच क्रिकेट होइन, 3 गते र 4 गते दिन चाहिँ जुताउनु भएछ, किन जुताउनु भयो?
हजुर।
अरू दिन थिएन?
होइन, बिच क्रिकेटको चाम भनेको खास विकेन्डमा मात्रै हो, फ्राइडे र स्याटरडे। त्योभन्दा अगाडि चाहिँ अलिकति नमिल्ने अवस्था थियो। त्योभन्दा पछाडि चाहिँ अलिक धेरै गर्मी हुने अवस्था थियो because यो प्लेइङ हामीले कुलिङटारमा खेल्छौँ।
होइन, एक दुई दिनले त त्यस्तो गर्मी जाडो के फरक पर्छ होला र वैशाखको महिना।
होइन, फ्राइडे र स्याटरडे मात्रै हामी खेल्न सक्छौँ। यो कर्पोरेट इभेन्ट हो। सो नेचर अफ इभेन्ट यस्तो छ कि यो विकेन्डमा मात्रै हुनसक्छ। अर्को कुरा भनेको नामिबिया र नेपालको म्याच भनेको तुरन्त एस्योरेन्स चाहिँ थिएन कि नेपालमै हुन्छ भनेर। यसमा धेरै विवादहरू आइरहेको थियो। एउटा यस्तो सिचुएसन आयो कि न्युज हामीले पढ्दाखेरि कि नेपालमा चाहिँ पक्कै यो म्याच चाहिँ हुँदैन, यो इन्डियामा चाहिँ म्याच जान्छ, न्युट्रल भेन्यूमा जान्छ भन्ने न्युज आएको थियो। अब हामी पनि कहिलेसम्म कुर्ने? अब यहाँ कुर्दा कुर्दा यो त टुर्नामेन्ट खास बिच क्रिकेट भनेको मार्चमा हुनुपर्ने थियो। अनि त्यसपछि हामी डिसिजन लियौँ कि होइन, यो यसो नकुरौँ, यो न्युजहरूमा चाहिँ हामी नलागौँ, एउटा हामीले आफ्नो चाहिँ काम चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामी डेट फिक्स गऱ्यौँ। बट यो नेपालको match against Namibia and beach क्रिकेटमा कहीँबाट केही तुलना गर्न चाहिँ मिल्दैन। So
तुलना गर्न नमिल्ने, झन् यसले त तुलना गर्न पारिदियो नि त, किनभने एउटै दिनमा त्यहाँ बिच क्रिकेट छ भनेपछि केही न केही त्यहाँ क्रेज पनि होला, त्यहाँ केही मान्छे खेल्न पनि जालान्, ध्यान दुईतिर पनि जाला, त्यस्तो नहोला होइन।
no, see, Namibia versus Nepal is a very public event. त्यो नेपाल टिमको एउटा ठुलो इभेन्ट हो।
अनि यता इभेन्टलाई सपोर्ट गर्न तपाईँ दौडिनु पर्ने पूर्व खेलाडी यतिकै वर्ष योगदान गरेको भने मान्छे आफै उता खेल्न बिचतिर दौडेपछि के हुन्छ?
हाम्रो अनफर्चुनेटली क्रिकेट सङ्घले कहिले पनि त्यो हिसाबमा सोच्दैन कि पूर्व खेलाडीहरूलाई कहीँबाट इन्भल्भ गराउनुपर्छ ठुलो इभेन्टमा भनेको कहीँ पनि उहाँहरूको सोच अहिलेसम्म चाहिँ देखिएको छैन। र त्यसैले चाहिँ हामीले पनि आफ्नो रोल नबुझेर यदि हामीलाई केही न केही हिसाबमा मिलाएको भए त डेफिनेटली हामीले त्यसमा हेल्प गर्थ्यौँ नि। हेल्प किन नगर्ने?
त्यो भनेको यो गेम हुनुसँग तपाईँहरू पूर्व खेलाडी हुनुको अर्थले खास भ्यालु राख्दैन, किनभने उनीहरूले त्यो खालको स्पेस तपाईँलाई दिँदैन।
केही राख्दैन, केही राख्दैन।
त्यही भएर हामी त्यो दिनमा जे गरे पनि हुन्छ, नहेरे पनि हुन्छ, नआए पनि हुन्छ हो।
म मात्रै होइन, कोही पनि मेरो जति पनि साथीहरू छन् या हाम्रो कुलिगहरू थिए पूर्व खेलाडीहरूले कहीँबाट केही रेस्पेक्ट चाहिँ भन्ने कुरा चाहिँ छैन। र क्रिकेट सङ्घले कहिले उनीहरूलाई वास्ता नगरेर त्यसपछि एकचोटि खेल छोडिसकेपछि यो not involve. पछि पछि चाहिँ पुरानो खेलाडीलाई सिलेक्सन कमिटी पनि हाल्नु भएको थियो, which is a good point. Apart from that केही रोल हाम्रो चाहिँ हुँदैन यसमा चाहिँ।
ठिक छ। जे भए पनि अरू विकसित देशहरूकोमा पनि गर्दै आएको हुन्थ्यो त्यस्ता टुर्नामेन्टहरू, बिच क्रिकेट भनेर यहाँहरूले नेपालमा त्यो सुरुवात गर्नुभएको छ विगत 6 वर्षदेखि सम्भवतः यहाँहरूले गर्दै आउनु भएको छ र यसपटक पनि वैशाखको 3 र 4 गते शुक्रबार र शनिबार होइन आयोजना गर्दै हुनुहुन्छ।
राइट।
यसको मुख्य उद्देश्य चाहिँ के हो?
सी, बिच क्रिकेट हाम्रो जुन पन्च लाइन छ, it's called serious fun. So यो चाहिँ कर्पोरेट नेटवर्किङको लागि एउटा इम्पोर्टेन्ट इभेन्ट हुन्छ। यो चाहिँ टिपिकल कर्पोरेट लेभलमा मात्रै हामी खेलाउँछौँ र उद्देश्य भन्दा पनि यो चाहिँ एउटा सिरियसली फनको हिसाबमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिएको छौँ।
कति ओभरको हुन्छ यो?
यो चाहिँ 5 ओभरको हुन्छ अनि 5वटा खेलाडी खेल्नै पर्छ र त्यसमा चाहिँ एउटा चाहिँ फिमेल पार्टिसिपेन्ट चाहिँ कम्पलसरी हुन्छ फेरि। त्यो यो अलिकति हामीले इन्टरटेनमेन्टको हिसाबमा र कर्पोरेट नेटवर्किङको हिसाबमा चाहिँ हामी चाहिँ आयोजना चाहिँ गरिरहेछौँ यसमा चाहिँ।
समावेशी बनाउन खोज्नु भयो होला।
यस,
अनि कतिवटा टिम छन् यसपटक?
योपल्ट हाम्रो 14 टिम्स छ यो विकेन्डमा। हजुर
यसको तयारी त करिब करिब सकिसक्यो होला।
हजुर, सकिसक्यो। इनफ्याक्ट हामी भोलि गइरहेछौँ। अब त्यसमा गएर बिचमा गएर पुरा तयारी गर्ने।
कुरिन्टार होइन?
यस कुरिन्टामा रिभर साइड स्प्रिङ रिजोर्टमा हो हाम्रो अफिसियल भेन्यू। सो हामी 2 दिन अगाडि गएर पुरा बिचलाई समाउने, ठुलो पार्ने र प्लेइङ कन्डिसन बनाउने, त्यो चाहिँ हामी भोलिदेखि चाहिँ स्टार्ट गरिरहेछौँ।
हामी अन्त्यतिर पनि आइपुगेका छौँ र जुन क्रिकेटमा यहाँको व्यक्तिगत रूपमा यहाँले खेल्नुभएको योगदानको कुरा गर्दै गर्दाखेरि अघि नै पनि हामीले एउटा विषय जोडेका थियौँ।
राइट,
यहाँले एउटा यो प्रिमियर लिग भनेर सुरु गर्नुभएको थियो केही वर्ष अगाडिदेखि र बिचमा आएर रोकियो होइन, किन यसलाई कन्टिन्यू गर्न सक्नु भएन?
हजुर। मैले कहिले पनि रोक्नको लागि चाहिँ स्टार्ट गरेको चाहिँ थिएन। धेरै पोजिटिभ स्पिरिटले त्यसलाई चाहिँ हामी अगाडि बढ्यौँ कि नेपाल प्रिमियर लिग हुनुपर्छ, यो एउटा डोमेस्टिक इन्फ्रास्ट्रक्चर हो, डोमेस्टिक लिगलाई बढायो भने मात्रै नयाँ ट्यालेन्टहरू आउँछ। बट स्टार्ट हुन बित्तिकै धेरै विवादहरू भयो, because league धेरै ठुलो भयो, सोचेको भन्दा पनि ठुलो भयो। त्यसपछि सबै मान्छेको आफ्नो स्वार्थहरू आउन थाल्यो। क्रिकेट सङ्घले यसलाई चाहिँ मलाई चाहिँ राम्रोसँग ट्रिटमेन्ट चाहिँ गरेन लिगलाई। यतिसम्म भयो कि फर्स्ट लिग जुन हामीले स्टार्ट गऱ्यौँ धनगढीमा, त्यसमा नेसनल अम्पायर नै भइदिएन, उहाँहरूले पठाउनु भएन।
ए भनेपछि सङ्घको असहयोग भयो भनौँ न।
अब त्यसमा नेपालको सबै राष्ट्रिय खेलाडीहरू खेलिरहेछन्। नयाँ ग्राउन्डमा हामीले जो फाप्ला भन्ने क्रिकेट ग्राउन्डमा एउटा नयाँ ग्राउन्डमा हामीले डेब्यू गरे भनेको एउटा नयाँ इन्फ्रास्ट्रक्चर पनि हामी क्रिएट गरे, भेन्यू पनि क्रिएट गरे भने क्रिकेट सँगसँगै मैले कुनै पैसा मागेको थिएन। अम्पायर पनि नपठाउने, ग्राउन्ड्सम्यानहरूलाई पनि राम्रोसँग काम गर्न नदिने, धेरै अप्ठ्यारो चाहिँ पर्यो। त्यो गर्दाखेरि एउटा क्रिकेट सङ्घको असहयोगले त्यसपछि हाम्रो सदस्य सचिव हुनुहुन्थ्यो युवराज लामा सर, उहाँले चाहिँ त्यसमा धेरै सहयोग गर्नुभयो र उहाँले चाहिँ एउटा लिडरसिप लिनुभयो कि न होइन, यो नेपाल प्रिमियर लिग चाहिँ एकदम राम्रो कन्सेप्ट हो, यसलाई चाहिँ नियन्त्रणता दिनुपर्छ। क्रिकेट सङ्घको व्यवहारले पनि राष्ट्रिय खेलकुद विकास परिषदले चाहिँ म एज अ सदस्य सचिव यसलाई हरेक हिसाबमा म सहयोग गर्छु। उहाँले यतिसम्म गर्नुभयो कि अब पछिको नेपाल प्रिमियर लिगको मिटिङहरू पनि परिषदभित्र हुन थाल्यो, सो that यो लिग चाहिँ बढोस्, राम्रो होस् भनेर, because यसले चाहिँ नयाँ खेलहरू, नयाँ खेलाडीहरू उत्पादन गरिरहेछ। तर उहाँ पनि गइसकेपछि मैले त्यस्तो सपोर्ट चाहिँ अरू मान्छेबाट चाहिँ पाएन।
त्यो त एउटा संस्था हो, त्यहाँ व्यक्ति जो आए पनि सपोर्ट त भइरहनु पर्ने, तर त्यस्तो भइदिएन होइन?
या संस्थाले भिजन बुझ्नुपर्छ, स्वार्थ बुझ्नु हुँदैन।
हुन त नेपाल जस्तो कन्ट्रीको लागि प्रिमियर लिग सुरु गर्नु, त्यो सञ्चालन गर्नु आफैमा ठुलो उपलब्धि हुन्थ्यो होला। अब यो सबै समस्याहरूको बिचमा पनि अझै पनि त्यस्तो खालको कोअर्डिनेसन गरेर तपाईँहरूले अगाडि बढाउने केही सोच्नु भएको छ? त्यस्तो तयारी छ आउने दिनहरूमा?
सी, म पनि अरू मान्छेहरू जस्तै एउटा वेट एन्ड वाच सिचुएसनमा छु। म पनि क्रिकेट सङ्घलाई चाहिँ वेट गरिरहेको छु, को क्रिकेट सङ्घ आउला, कस्तो आउला, फेरि उनीहरूसँग वातावरण बनाउने कि भनेर। यो सदस्य सचिवलाई पनि म भेट्छु अब नयाँ जुन आउनु भएको छ, उहाँसँग दुई तिनवटा फोनमा कुरा गर्दाखेरि उहाँ जहिले पनि व्यस्त जस्तो लागिराख्नु भएको छ। सो अब उहाँलाई पनि प्रस्तुत चाहिँ गर्छु यो कुराहरू, हेर्नुहोस्, हेरौँ कि उहाँ पनि सपोर्ट गर्नुहुन्छ कि भनेर। बट इन्डिभिजुअल मेन्टालिटी चाहिँ यसमा धेरै इम्पोर्टेन्ट प्ले गर्छ। कोही मान्छेलाई कतिको मन पराउँछ नेपाल जस्तो कन्ट्रीहरूमा र उहाँलाई कतिको कन्सेप्ट मनपर्छ भनेको नेपाल जस्तो कन्ट्रीमा चाहिँ माइन्ड यो चाहिँ धेरै काउन्ट गर्छ, कन्सेप्ट चाहिँ धेरै काम गर्दैन।
ठिक छ, छोटकरीमा भनिदिनुहोस् त्यसो भने अब तपाईँले आउने दिनहरूमा क्रिकेटको लागि के गर्नुहुन्छ, तपाईँको योगदान कस्तो रहन्छ?
सी, नेपाल प्रिमियर लिग एउटा सबभन्दा ठुलो प्लेटफर्म हो जसले नयाँ ट्यालेन्टहरूलाई ल्याउँछ। हामी you'll be surprised to know that Nepal is the first and only country to have our own Premier League in the associate कन्ट्रिजमा। In fact इन्डियाको ठुलो न्युज पेपरले हामीलाई फ्रन्ट पेजमा हालेको थियो यो कुरामा चाहिँ।
भनेको यो जब राम्रो कुरा छ, ठुलो कुरा हो भने सबभन्दा पहिला त यसलाई अगाडि प्रमोट गर्नुपर्छ। सेकेन्ड भनेको हामी आफैमा पनि इन्टरनेसनल टुर्नामेन्ट्सहरू अर्गनाइज गर्नुपर्ने हो कि मात्रै आइसिसी र एसिसीको वेट मात्रै नगरेर कि सेड्युल टुर्नामेन्ट उहाँहरूको आउँछ। सो हामीले आफ्नै ट्राई नेसन या फोर नेसन सिरिजहरू हामी खेल्नुपर्छ, अरूलाई निमन्त्रण दिनुपर्छ यहाँ अफगानिस्तानलाई, let's say इन्डियालाई, पाकिस्तान टिम्सहरूलाई आएर यहाँ खेल्नुहोस् भनेर चाहिँ त्यो चाहिँ हामीले रेगुलर चाहिँ क्रिकेटमा चाहिँ भइराख्नुपर्छ टुर्नामेन्टहरूको थ्रुबाट।
हस्, यहाँलाई धेरै धन्यवाद।
हुन्छ, thank you.
आजको छ प्रश्नमा हामीले नेपाली क्रिकेटको सन्दर्भमा यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व क्रिकेट खेलाडी एवं जोरा स्पोर्ट्स म्यानेजमेन्टका सञ्चालक आमिर अख्तर। उहाँसँगको यो कुराकानीसँगै आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।